यहाँ आमामामा
अगाडि अगाडि अगाडि
भयो जुम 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 त्यो सकिँदैन
यता यता गनाउँछ, टाउकोतिर गनाइदिनु
होइन सकिँदैन, जुम जुम अम्मा ओभरै गनायो।
अलिकता।
दर्शक पनि सकिएन बस्नुको लागि, यस्तो गनाउँदो रहेछ मान्छेको लास, मान्छेको सब मान्छे यस्तो गनाउँदो रहेछ।
भाइ यहाँ आउनु त, फर्किनु त, कहाँ आयो?
आमामामामा यो धेरै दिन भएछ भाइ, यति साह्रो गनाइरहेको छ, मै सकिनँ होइन।
कति दिनदेखि हराएको अरे बहिनी?
खोइ
चाँदनी यादव यस्तो जमिनभित्र यस्तो खाल्टोमा गाडेको दृश्य हेर्नुहोस् र हामी जानेछौँ चाँदनी यादव कस्तो ठाउँमा गाडेको रहेछ। दर्शकबिन यो एकदमै डरलाग्दो समाचार भर्खरै चाहिँ यहाँ विराटनगर स्थित आएको छ। हामी चाँदनी यादव गाडिएको ठाउँमा गाडेको ठाउँमा चाहिँ गइरहेका छौँ। तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। हामी पुग्न लाग्यौँ त्यो चाहिँ गाडेको ठाउँ, ती खाल्टामा यस्तो तरिकाले गाडेको रहेछ भर्खरै। दर्शकबिन हेर्नुहोस्, यो चाहिँ अपराध हो या के हो, पक्कै पनि प्रत्यक्ष तपाईँहरूलाई हामी प्रसारण गरिरहेका छौँ। भिडियो हेर्दै गर्नुहोला कस्तो तरिकाले चाँदनी यादव गाडिएको रहेछ। दर्शकबिन यहाँ हेर्नुहोस् प्रत्यक्ष, यहाँ हामी कहाँनिर हो भाइ ठ्याक्कै यहाँ देखाउँदैन। हेर्नुहोस् दर्शकबिन यस्तो डरलाग्दो दृश्य हेर्नुहोस्। गनाइ पनि राखेको छ। ओहो गनायो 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 गनायो, एकदम गन्ध आइरहेको छ। दर्शकबिन हेर्नुहोस् यो खाल्टोमा एकदमै गन्ध आइरहेको छ। यस्तो खाल्टोभित्र किन र कसरी गाडे ती चाँदनी यादवलाई यहाँभित्र, त्यो पनि 14 वर्षीय चाँदनी यादवलाई एकदमै यहाँ बसी नसक्दछ, एकदमै गन्ध आइरहेको छ। उहाँ क्यामेराम्यानहरू वाक वाक गरिरहेको दृश्यमा देख्नु सक्नुहुनेछ र उहाँहरूले मुख छोपिरहेको छ। म बाध्यताले यहाँ रिपोर्टिङ गरिरहेको छु। ती 14 वर्षीय चाँदनी यादवलाई यहाँ गाड्नुको रहस्य थियो। हेर्नुहोस् भएको छ, यहाँ रुइराख्नु भएको छ, किनकि आफ्नो बहिनीको लास यहाँ गाडेको देख्दाखेरि हेर्नुहोस् यहाँनिर भक्कानिएको छ। हेर्नुहोस् गनाइरहेको आफ्नो बहिनीको सब लास यहाँभित्र हुँदा कसको मन भक्कानिएर आउँदैन। हेर्नुहोस् भाइको आँखाबाट आँसु यहाँ बसी नसक्दो छ।
हाम्रो बहिनी पढ्दैछ।
हेर्नु उहाँको बहिनीलाई यसरी चाहिँ गाडिएको थियो यस्तो खाल्टोभित्र। र यो
हामीले के भन्नु थिएन, हाम्रो काम गरेको थियो। अब के हो त बिहान के मलाई के थाहा भयो,
एकदमै यो के लाग्छ तपाईँलाई, एकदम रहस्यमय घटना हो यो भन्नुहुन्छ के भन्नुहुन्छ
के हाम्रो थाहै छैन। अब हामी के भन्नु, हामीले
यो कसरी?
बहिनी कहिलेदेखि हराएको?
आफ्नो खोइ 2-3 दिन भएछ, बहिनीहरू कता छ थाहा भएन। हामीहरू कामबाट आएँ खाना खान त हेर्दैछु यताउति गर्दैछु, बहिनी हेरिरहेको छुइनँ, बहिनीलाई त्यो गर्दै आएछ हामीहरू।
अनि घरमा सोध्नु भएन भाइ बहिनी कहाँ गयो भनेर?
अब सोधेँ के भने अब के पनि भनेन, के गरौँ अब।
कति दिनदेखि हराएको अरे बहिनी?
खोइ हामी थाहा भएन, काम भयो, हामीहरू के थाहा भयो, थाहै पाउँदैन। कतिखेर म आउँछु कतिखेर म खाना लन्च खाएँ, लन्च खाएर आएँ, लन्च खाएँ हामीहरू गयो काममा गयो 1 बजीतिर, 1 बजी आयो, 1 बजी कति बजी, 1 बजी आयो हामीहरू काम गरेर राति आयो, त्यो सुत्यो, हामीहरू थाहा भएन के गर्यो के गरेन।
तपाईँको बहिनी चाहिँ के भएर, आफ्नै बहिनी हो कि कसको छोरी हो?
यतापट्टि राम्रो हुँदैन हौ।
फुपूको
फुपूको छोरी। तपाईँको बुवा कहाँ हुनुहुन्छ?
बुवा उता गएको छ, लग्यो लग्यो परिल।
कहाँ? ए प्रहरीले लग्यो अनुसन्धानको लागि?
बुवालाई चाहिँ किन लगेको रहेछ भाइ?
खोइ मलाई थाहा भएन त, हामीहरू आफ्नो आफ्नो काममा हुन्छु, हामीलाई के थाहा हुन्छ सर।
तपाईँलाई चाहिँ बोलायो कि बोलाएन?
एकछिन एकछिन ल भाइ, उतापट्टि जानु त, उतापट्टि।
हामीहरू होइन, हामीहरू त काममा थिए त के हामीहरू भन्छ, हामीहरू किन आफ्नो काममा हुन्छु, आफ्नो आफ्नो काम गर्दै गर्दै हामी राति भइहाल्छ, अब थकिहाल्छु भने अलि आराम गर्छु हामीहरू, के काम गर्दै
अँ सुन्नु न, त्यो बुवा, तपाईँको बुवालाई त थाहा थियो होला नि त।
हामीहरू थाहा भएन नि त सर, कस्तो भयो के भएर हामीहरू थोरै थाहा हुन्छ, हामी त राति आउँछ।
होइन, बुवालाई।
अब खोइ तँलाई त बुवाहरू भन्यो मलाई होइन, अनि म आफ्नो काममा गएको थिएँ, 1 बजी राति आयो, किनकि म काम गरेको बिल पनि आउँछ, कति बजी आयो त्यति बजी सबै गरेँ।
सुन्नु न, बुवाले अनि त्यो बहिनी कहाँ गयो भन्दा पहिला नै घर गइसक्यो भनेर भन्थ्यो अरे त हो।
खोइ त मलाई थाहा भएन, म कि राति आउँछु, हामीलाई के थाहा। म त काम गरेँ आज भोलि आएँ म, शुक्रबार आएँ 8 बजीतिर आएँ घर राति काम गरेर,
अनि राति आउँदा अनि बिहान कति बजी जानुहुन्थ्यो?
बिहान 6:30 बजी आएको थिएँ।
बहिनीलाई चाहिँ देख्नु भएको थियो तपाईँले?
बहिनी देखेको थिइनँ म,
अनि
होइन यहाँ एकै ठाउँमा यहाँ
होइन, यहाँ सँगै बस्दा चाहिँ
सोध्नु भएन?
सँगै बस्नुहुन्थ्यो होइन?
देख्नु भएको थियो कि थिएन?
बहिनी यहाँ त खेल्दै कुद्दै हामीहरू के माग्थ्यो त्यो खानेकुरा ल्याइदिन्थे। हेर्नु अब जस्तै पसल थियो, पसलमा के भाइ मलाई यो किनिदे, मलाई त्यो किनिदे, म भने खा बहिनी, अब तिम्रो नै हो भाइहरू हो त खाइहाल, अब के गरौँ म, अब मेरो पैसा जान्छ के भन्नु, खा तिमीहरू, अब तिम्रो अलि शरीरको लागि पनि राम्रै हो, अब खाओस् के गरोस्, मलाई के थाहा अब।
अब उहाँ तपाईँलाई सोधेँ, यहाँ सुन्नुहोस् है, ती बहिनी तपाईँ को को बस्नुहुन्थ्यो यो घरमा,
हामीहरू सब फ्यामिली छ।
को को छ भन्नुहोस्?
मेरो बुवा छ, आमा छ, दाइ छ, भाइ छ, दिदी छ, यता फेरि ठुलो बुवा छ, मम्मीहरू छ, त्यस्तै धेरैजना छ।
यति बेला चाहिँ उहाँहरू कहाँ हुनुहुन्छ तपाईँको परिवारहरू?
अलिक उता जानु,
अहिले अनुसन्धानको लागि प्रहरीमा गएको छ।
त्यहीँ छ पहाडीमा।
र यहाँ सुन्नुहोस्, ती बहिनी हराएको कति दिनमा यहाँ फेला पर्यो? हराएको कति दिनमा?
राईको मतलब
जुन बेपत्ता हुनुभयो उहाँ होइन, उहाँ बेपत्ता हुनुभयो, बहिनी हरायो भनेर त घरमा थाहा भयो होला।
यतापट्टि आउन विक्रम चाहिँ,
अनि बहिनी हरायो भने हप्ता दिन हराएको कहाँ कहाँ खोज्नुभयो तपाईँहरूले?
हप्ता दिन भयो। हप्ता दिन भयो। हामीहरू यता उता धेरै खोज्यो, अब भेटाएन भने कहाँ
प्रहरीमा दिनुभयो कि भएन हराएको भनेर?
त हामीहरू त्यो बेला थिएन, हाम्रो काममा थियो त्यो बेला।
यता फर्किनु भाइ, भाइ भाइ यता फर्किनु न।
जे छैन हराएकोले तपाईँहरू काममा हुनुहुन्थ्यो होइन, जे होस् हराइसकेपछि त गाउँठाउँमा हल्ला भयो नि त बहिनी हरायो भनेर, कि भएन?
हजुर। बहिनी यसो हरायो त थाहा भएन मलाई कि मेरो किन काम भयो, त्यो लागि अलि उता खोज्दै थिएँ म। हामीहरू पनि अब कता गयो बहिनी, कता गयो हेरिरहेको छु, अब बहिनी छँदै छैन हेर्दैछु।
हो हो, छैन, एक हप्ता भइसक्यो भेट्नु भएन।
भएको छ।
पछि चाहिँ यहाँनिर चाहिँ गाडेको कसरी पत्ता लाग्यो
खोइ अब आयो परे आयो, अब कसो के भनौँ मलाई के थाहा, मलाई थाहै थिएन। आफ्नो काममा गर्दै थिएँ, राति राति आउँथेँ काम गरेर, अब के थाहा भएन मलाई।
बहिनी चाहिँ कहिलेदेखि यहाँ बसेको हो मामाले घरमा?
होइन?
भर्खर आएको थियो बहिनी, त्यो भयो 8 दिन जति होला, 8-9 दिन जति, 8-9 दिन।
कति दिन भयो, कति महिना भयो? 8 दिन भयो। को कोसँग आउनुभएको थियो बहिनी चाहिँ?
मेरो फुपू आएको थियो, दिदी अनि बहिनी अनि भाइ आएको थियो।
साथमा फुपू अनि अरू, अनि भाइ पनि आएको थियो।
उनीहरू चाहिँ फर्क्यो?
अनि फर्कियो, त्यो पनि काम गर्दै थियो मसित कि अब यस्तो भयो म काम गर्न सक्दिनँ, त्यो लागि काम पनि गरेन।
अनि फुपू चाहिँ
गरेन। अनि
त्यो गयो।
फर्किनु भयो कि नै?
आउँदैछ फुपू अब।
होइन, फुपू चाहिँ घरबाट फर्किसकेको हो?
अस्ति
फुपू चाहिँ घरबाट फर्किसकेको हो?
फर्किनु भयो
फर्किसकेको छ, अब आउँदैछ।
फर्केपछि चाहिँ कति दिन पछाडि चाहिँ बहिनी हराएको हो?
भयो त 8-9 दिन मात्रै भयो।
बहिनी हराएको चाहिँ? बहिनी उता इन्डियादेखि यहाँ आएको चाहिँ कति भयो?
त्यही बसेछ लगभग 2 हप्ता जति बसेछ।
2 हप्ता जति बस्यो।
इन्डियाको कुन ठाउँबाट आउनुभएको?
विकासनगर सहारनपुर
विकासनगर। उहाँको बुवा मम्मी अहिले कहाँ हुनुहुन्छ?
आउँदैछ त्यसकोमा बुवा।
ए नेपाल अहिले आउँदै हुनुहुन्छ। र हराइसकेपछि अघि मैले तपाईँले अघिकै कुरामा जोड्न चाहेँ, यहाँनिर चाहिँ कसरी यहाँ गाडेको भने चाहिँ कसले देखायो?
को त थाहा भएन कसले हराएको छ।
अनि तपाईँलाई थाहा भयो होला नि त, यहाँ अरूले भन्यो होला नि त यहाँनिर गाडेको छ भनेर, अरू कसैले भनेन तपाईँलाई?
कसैले भनेको छैन।
अनि यहाँ चाहिँ कसरी कसले खनेर निकाल्यो?
खोइ मलाई थाहा भएन। त्यति बेला हामी ड्युटीमा थिएँ। 12 बजे आयो, 12 बजे आयो, लन्च टाइममा भयो, लन्च टाइम भयो, खायो, खाना खाएँ, 1 बज्यो, हामीहरू गएँ।
ड्युटीमा थियो अनि
त्यो भएन 1 बजिसक्यो, मेरो ढिलो हुँदैछ ड्युटी, अब गइरहेको छु। फेरि सरलाई निस्काइदिन्छ फेरि बाहिर, त्यो जानु दिँदैन भित्र। बस 1 बज्यो गइहालेँ भित्र।
यो ड्युटीमा छ जानुभयो तपाईँ होइन, यहाँनिर चाहिँ खनेको त थाहा भयो होला नि त, अरूले सुनायो होला नि त तपाईँले कसले खनेको भनेर, प्रहरीहरू आएर खन्यौँ।
हिजो त प्रहरीहरू आएर खन्यो नि।
खानु कि मलाई थाहा भएन, त्यो खानु के गर्नु थाहा भएन।
यो कसले देखायो यहाँनिर चाहिँ गाडेको छ भनेर?
त्यो थाहा भएन मलाई।
कसरी थाहा भयो यहाँ गाडेको छ भनेर, त्यो थाहा भएन?
अब हेर्नु प्रहरी सब आयो कि अब हेर्नु के भयो के भयो, अब सबै त्यो दबिया हँसुवा सबै ल्याएको थियो, त्यो खन्नेहरू सबै। त हेऱ्यो अब कस्तो भयो थाहा भएन। त्यो बेला हामीहरू अब खोइ कस्तो पत्ता लाग्यो त थाहा भएन मलाई।
प्रहरीहरूले आफै पत्ता लगाएको? तपाईँलाई के लाग्छ यो घटना यसो हेर्दाखेरि तपाईँले कसैले घटना घटायो जस्तो लाग्छ कि के लाग्छ?
हेर्नु अब मलाई त्यो बोल्न सक्दिनँ, अब के भन्छ, अब के गर्नुहुन्छ मलाई के थाहा, अब के के कस्तो गरेको छ मलाई के थाहा त्यस्तोमा।
यो हेर्दाखेरि त घटना घटाएकै हो, किनकि यसरी गुपचुपमा यसरी गाड्नु त मिल्दैन मान्छेलाई होइन। यसरी आफ्नै आफ्नै कालगतिले आफै मरेको हो भने मान्छेहरू आउँछन्, हेर्छन् मरेको, अब यहाँनिर चाहिँ मलामीहरू लिएर जान्छन्, गाड्छन् होइन।
हो
यसरी चाहिँ एकैचोटि गाडेको भेट्दा त यो त कसले गाड्यो, त्यो गाड्ने मान्छे पनि थाहा छैन।
त मलाई थाहा भएन।
यो त सरासर हत्यै हो।
त त्यो त हो।
आमा कहाँ हुनुहुन्छ तपाईँको?
कसको? मेरो आमा गयो
कहाँ
सबै अनुसन्धानको लागि लिएर
प्रहरी लग्यो।
प्रहरीले लगेको छ?
जानुभएको छ अरे।
अनि बुवालाई पनि?
बुवालाई सबै, हजुरबुवा आमा सबैलाई
अरू को कोलाई? हजुर, तपाईँको बुवा, आमा, हजुरबा, हजुरआमा अनि अरू
हजुर। अनि दाइ गएछ,
दाइ? तपाईँको दाजु पनि गएको? दाजु पनि यहीँ हो, दिदीको छोरा यहीँ बस्नुहुन्थ्यो?
अर्को दाजु दिदीको छोरा। सबैजना यहीँ थियो फ्यामिलीहरू।
तपाईँ मात्रै हुनुहुन्थ्यो है?
काममा तपाईँ मात्रै जाने कि अरू पनि जान्छन्?
भाइ थियो, म थिएँ, अनि मेरो दाइहरू पनि काममा थियो। अब दाइ आयो काम गरेको कति बिहान राति आयो 8 बजीतिर दाइ आयो, त हामीहरू आयो 1 बजीतिर काम गरेर त्यहाँ आउट टिकाउन लागि 8 बजीसम्म आएँ।
अँ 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 अँ
त दाइ पनि आयो, त म पनि 1 बजे मैले
अँ अहिले दाइ चाहिँ कहाँ छ? तपाईँसँगै काम गर्ने दाइ चाहिँ
दाइ अहिले गएको छ अर्को ठाउँमा काम, त्यही अर्को सोल्टीको केही त्यो बिहे लागेको थियो त्यही
कहाँ काममै? ए बिहेमा? त्यो
त्यो बहिनी हराएको दिन तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
काममा।
काममा हुनुहुन्थ्यो? को को काममा जानुभएको थियो?
हजुर म थिएँ, मेरो भाइ थियो, उता गयो नि को फुपूको छोरो, त्यो भाइ थियो, म मेरो भाइ थियो एउटा। त त्यो त थाहा भएन, हामीहरू काममा थियो त्यो थाहा भएन।
घरमा चाहिँ को थियो त्यतिखेर?
त्यसो अरू सबै घरमै थियो होला नि तपाईँहरू काममा हुँदाखेरि होइन? तपाईँ तिनजना काममा हुँदा अरू त सबै घरमा थियो होला नि त बहिनी हराउँदा।
त्यो दाइ पनि मेरो आफ्नो दाइ त्यो पनि कामैमा थियो।
काममै थियो? ए अनि हजुरबा हजुरआमा?
गाडीमा खोइ थाहा भएन।
तपाईँको बुवा मम्मी
बुवा मम्मी त बाहिर गएको थियो, रोडतिर गयो। अब हेर्नु यो दिदी थियो, अब भने कि बेटी छोरी खाइहाल कि दुध रोटी तोड्दैछु तिमी खाइहाल, के भयो अब त थाहा भएन।
अनि तपाईँको हजुरबा पनि छन् होइन?
हजुरबा पनि छ,
हजुरबालाई चाहिँ सोद्धाखेरि कहाँ गयो ऊ चाँदनी भन्दाखेरि चाँदनी त इन्डिया गइसक्यो भन्यो अरे हो।
त मलाई थाहा भएन, मलाई के पनि भन्दैन, त मलाई कस्तो थाहा हुन्छ भनेछ मलाई।
तपाईँलाई चाहिँ किन नभनेको अरे? आफ्नो ठान्दैन क्या उनीहरूले?
होइन अब मलाई भनेको छैन, किनकि म आफ्नो ड्युटीमा हुन्छ, मलाई के अब थकिहाल्छु भने अलि रेस्ट गर्छु कि राम्रो सुत्छु, फेरि बिहान चाँडै उठेर जानु पर्यो ड्युटीमा,
तपाईँलाई यो घटनाको बारे केही थाहा छैन भनेपछि यहाँनिर गाडेको कसरी प्रहरीले थाहा पायो, कसरी यहाँनिर मान्छे आयो, कसरी खदाल खन्यो त्यो पनि थाहा छैन।
के थाहा भएन, त्यो थाहा भएन, छैन सर।
पक्कै पनि दर्शकवृन्द हेर्नुहोस्, यो एकदम रहस्यमय कुरा छ।
हजुर सर, के थाहा भएन।
यहाँनिर प्रहरीहरूले अनुसन्धान गरिरहेको छ। यति बेला भनेको उहाँको बुवा मम्मीदेखि लिएर सबै परिवारलाई प्रहरी चौकी लिएर अनुसन्धान गरिरहेको छ। यहाँ यसरी पक्कै पनि अघि पनि भनिसकेँ मैले, जुन मान्छे कालगतिले मृत्यु भएको भए चाहिँ मलामीहरू हुन्थ्यो, त्यहाँनिर सद्गत गर्ने मान्छेहरू हुन्थ्यो, त्यहाँ ट्वाँ बजाएर लान्थ्यो होइन। तर यहाँ चाहिँ एक्कासी गाडिएको चाहिँ मृतक युवती 14 वर्षीय चाँदनी यादव भेटाइएको छ। त्यो पनि गनाइसकेको अवस्थामा चाहिँ खाँदलबाट खाल्टाबाट निकालेर चाहिँ प्रहरीले लिएर पोस्टमार्टमको लागि लिएर गइरहेको छ। पक्कै पनि यो एकदम रहस्यमय कुरा छ। कसरी चाहिँ मलामी बिना यसरी गुपचुपमा खाल्टामा गाडियो। दर्शकवृन्द, पक्कै पनि यसको छानबिन कडाभन्दा कडा नेपाल सरकार प्रहरी प्रशासनले गर्छ भन्ने हामी विश्वास गर्दछौँ। र ती जुन घटना घटाउने व्यक्तिहरू को को हुन्, पक्कै पनि उहाँहरूलाई चाँडैभन्दा चाँडै पक्राउ गरी कडाभन्दा कडा कानुनी कारबाही र कानुनी दायरामा ल्याउँछ भन्ने हामी त्यो पनि आशा गर्दछौँ।
खोजी नीति भइरहेको थियो।
खोजी भइरहेको थियो।
जस्तो उहाँको आमासँग फर्क्यो भन्ने खालको कुरा यहाँको घरको परिवारले जुन एन्सर दिनुभयो नि, जवाफ दिनुभयो, त्यसपछि उता जुन बच्चाको आमा जुन चाँदनी यादवको आमा इन्डियामा हुनुहुन्छ नि त होइन, उहाँले चाहिँ खोजी नीति गर्नु भएन त, फोन गर्नु भएन छ?
हजुर हजुर हजुर। उहाँ सुनिन्छ यहीँ बिहान अस्तिको दिन अरे हप्ता दिन अगाडि बिहान 4-5 बजीको समयमा एक्लै फर्किनु भएको कुरा हामीले थाहा पायौँ।
नै तपाईँले अघि कुरा जोड्दै हुनुहुन्थ्यो नि, जस्तै चाँदनीको आमाले यहाँ के अरे प्रहरीले फोन गरेर सोद्धाखेरि मामा घरमा छ भन्नुहुन्छ
एक्लै फर्किन।
होइन, यहाँनिर जस्तो अब प्रशासनले त थाहा पाए नि त, सुरागी अब कसरी पाए हामीलाई त त्यो थाहा भएन।
होइन, त्यो जोड्दै हुनुहुन्थ्यो नि,
थाहा पाउँदाखेरि यहाँ खोजीनीति गर्दाखेरि चाहिँ बच्चा खोइ त भन्दाखेरि बच्चा चाहिँ अब इन्डियातिर आफ्नै घर फर्किसकेको कुरा यहाँबाट
बताउनु भयो।
बताउनु भयो। उताबाट फोन यताबाट फोन गरेपछि भन्नुभयो उसको आमाले अरे। अनि यता उताबाट यहाँ घर परिवारको मान्छेलाई सोद्धाखेरि उता इन्डिया गइसकेका छन् भन्छ। अब त्यो कुरा नमिलेपछि प्रशासनले अनि बारीहरू कता कता हुन्छ
फेरि उता इन्डियामा फोन गरेर बुझ्दाखेरि चाहिँ मामा घरमै छ भन्ने,
ए भनेपछि
मामा घरमा हो। त्यो दुइटा कुरा एउटै फरक फरक परेपछि अनि उहाँहरूले
नगएपछि नजुधेपछि।
जस्तो सुन्नु न, त्यो जुन चाँदनीको आमा हुनुहुन्छ नि, उहाँलाई सोद्धाखेरि बच्चा कहाँ छ भन्दा मामालामै छ भन्नुभयो।
चाहिँ सबैतिर मामालामै छ।
मामालामा त मामालामै भयो रहेछ होइन?
हो, उहाँलाई त थाहा भएन कि हामीलाई कसले फोन गरेर सोध्दैछ भन्ने कुरा हो, मामालाईमा छ भन्नुभयो।
अँ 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 मामालामै छ भन्नुभयो। अनि जस्तो यहाँ मामालाको हजुरबा अथवा हजुरआमा अरू मान्छे मामाहरूलाई सोद्धाखेरि चाहिँ बच्चा आमासँग इन्डिया गइसक्यो।
इन्डिया गइसक्यो।
आमा इन्डिया गइसकेको छ भन्ने कुरा प्रशासनलाई बताइयो।
ओ त्यसपछि पो
भनेपछि यहाँ त प्रश्न देखियो प्लान मर्डर
त्यसपछि त यहाँ कुरा नमिलेपछि प्रशासनमा शङ्का भयो हो। अनि गाउँमा पनि त अब बच्चा हराइसकेको, यत्रो दिन बच्चा हराइसकेको छ, आमासँग गएको त मान्छेले देख्छ नि त, कसैले न त कसैले देख्छ यत्रो गाउँमा। त्यो देखिसकेपछि अब ऊ प्रशासनले पनि सिभिलमा प्रशासनलाई खटाएर ऊ गर्दा गर्दै गर्दा गर्दै अनि यो खोजीनीति गर्दा गर्दै यहाँ अब गोबरको उसमा यो तोरीको डाँक्लाहरूले छोपछाप पारेर उ गर्दाखेरि खोज्दै खोज्दै गरेर यहाँ आलो माटो देखेछन् हो।
हजुर। ओ त्यो जस्तो यो चाहिँ गाईको गोबरहरू राख्ने ठाउँ, अनि त्यो गोबरभित्र खनेपछि माथि त्यो तोरीको त्यो डाँख्लाहरू लगाएपछि माटोले पनि पुरे।
त्यसपछि अब हजुर लगाइयो पुरे
ओहो, कति बाठो,
नुन सुन के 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 छर्केर
नुन पनि भेटियो।
नुन पनि छर्केको है।
नुन पनि छर्केका छन्।
अनि जस्तो बच्चा हरायो, उसको आमा चाहिँ कहिले फर्केको रहेछ यहाँदेखि?
छिटो गलाउनको लागि
ऊ पनि 7-8 दिन जति भयो फर्केको।
ए भनेपछि
भनेपछि त यहाँ त शङ्कास्पद कुरा धेरै आयो यहाँनिर।
यो धेरै आयो।
आमाकै हात पो हुने सम्भावना देखियो त।
आमाको पनि हात
आमाको
आमाको हातसहित यो
मिले मतोमै
परिवार।
परिवारैको हात यसमा छ।
ऊ जस्तो।
हो
अब उता मुस्लिमसँग लभ पऱ्यो, यता छुटाएर आउँदैन, नमानेपछि उनीहरूले हत्या गरे अथवा
आमा
हत्या गरे
आमा
उतैबाट पनि हत्याकै प्लानमा लिएको हुनसक्छ नि त, किनभने इन्डियामा त पत्ता लाग्छ भनेर नेपालमा लिएर मारिराख्ने प्लान बनाउने इन्डिया गयो भन्ने कुरा यताबाट अनि त्यही प्लानको स्वरूप आएको हुनसक्छ होइन।
हुनसक्छ, पत्ता लाग्छ। अब
जस्तो सुन्नु न, त्यो चाँदनी यादव चाहिँ उता चाहिँ के अरे लभ चक्कर थियो अरे उहाँको
लभ चक्कर सुनिन्छ।
मुस्लिमसँग, मुस्लिम केटासँग।
हजुर
अनि त्यो केटासँग छुटाउनको लागि चाहिँ नेपाल लिएर आउनुभएको।
हो, त्यही गर्नको यहाँ लागि ल्याएको भन्न सुनिन्छ।
अनि नेपाल लिएर आउँदाखेरि उसको आमा जुन दिन यहाँदेखि घरदेखि निस्किनु भयो नि, त्यही दिनदेखि बच्चा हराएको हो कि त्यसको अरू केही दिनपछि चाहिँ हराएको रहेछ?
त्यो चाहिँ अब हामीलाई पनि थाहा भएन।
अहिले आमा पक्राउ खाइसकेको छ कि?
आमा त सुन्दैछु घर फर्किसकेको लगभग 8-10 दिन भइसकेका छन्। अब उताको प्रशासनमा पक्राउ खाएको छ भने बेग्लै कुरा हो, अहिले चाहिँ थाहा छैन।
तर एउटा कुरा नि, जुन स्थानीय मान्छेहरूले सोद्धाखेरि त्यो आमासँगै बच्चा गयो, जुन घरको मान्छेलाई त थाहा छैन होइन, त्यो त भन्ने होइन नि त होइन उहाँहरूले।
हजुर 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 होइन,
त्यो भन्नु नै कतै यही मामाली घरकै मान्छेहरूको मात्रै हात छ कि जस्तो पनि लाग्छ क्या। अब छोरी अनि आमाले अब
फेरि उता आमाले सोद्धाखेरि मामा घरमै छ भनेको
यसमा यो सबैको घर परिवार लगायत उसको आमाको पनि हात देखिन्छ यसमा चाहिँ।
होइन, अब यस्तो हो नि त, आमालाई त ढुक्क भन्दा मामालामै बसिरहेको छ होला भन्ने नै भयो होला नि त, त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ, नत्र त त्यसै त नभन्नुपर्ने हो। अब जब कि यहाँबाट खबर फोन गरेर सोद्धाखेरि त घरको मान्छेले फोन गरेर सोधेको होला कि नानी कहाँ छ भनेर।
त्यो सुन्नु न, होइन घरको मान्छेहरूले त लुकाइरहेको रहेछ, ती छिमेकीहरूलाई पनि त भनेको रहेन रहेछन् होइन, ती परतिरको दिदीलाई पनि भनेको रहेनछ।
यसो हो नि त सर, जस्तो आफ्नो परिवारमा छोडेर गएको मान्छेले आफ्नै परिवारको मान्छेले फोन गरेर बच्चा कहाँ छ भनेर सोध्ने कुरा पनि त आएन नि, आएन।
त्यो पनि आएन त,
उहाँहरूलाई पनि त थाहा भएन नि, उसको मम्मीलाई पनि त थाहा भएन कि ए बच्चा मारेर पुरिदिएको छ र मलाई प्रशासनले फोन गरिरहेको छ।
बच्चा यहाँ मारेर पुरेको छ कि भन्ने।
न त उसले पनि त कुरा पहिले घुमाउन सक्थ्यो होला नि त। कि त घर परिवारको मान्छेले पनि, उसको बाबुआमाले पनि त आफ्नो छोरीलाई खबर गर्नुपर्ने हो कि मैले यस्तो यस्तो कारण भयो भनेर खुलाएको त होला।
तर थाहा भएन होला। त्यो बच्चा हराएपछि उसको परिवारबाट खोजी नीति गर्नको लागि प्रहरी प्रशासनदेखि लिएर
प्रशासनमा पनि जानकारी दिएको रहेछ
ए केही कसैले केही नभनेको होइन, चुप लगाइबसेको।
छैन। अब हप्ता 10 दिनदेखि हराइरहेको बच्चाको कमसेकम मिसिङ कम्प्लेन त प्रशासनमा दिनुपर्ने,
कहाँ 2 दिनमा मान्छे आत्तिन्छ नि, तपाईँको बच्चा हराओस् त मान्छे आत्तिँदैन?
आत्तिनुपर्ने। अब यत्रो समाजमा अब मान्छेलाई त अब कसैको घरको अब हुनसक्छ समाजमा आफू उसँग मिलमिलान कमी मान्छेको छ होला। मान्छेले एकलौटी भन्न सक्दैन कि बच्चा अब कसैको घरको बच्चा कहीँ कहीँ गएको हुनसक्छ। शङ्का त गरेका थिए, यिनीहरूका सबैलाई थाहा रहेछ नि त, थाहा रहेछ कि यसकोसँग मुस्लिम केटासँग सम्बन्ध रहेछ भन्ने कुरा त अब त्यो पनि अब त्यो हो कि होइन।
थाहा त रहेछ, चुप लगाइबसेको रहेछ,
अब 14 वर्षको नानी भनेको अहिले के हो, के बुझ्छ र?
केही बुझ्दैन हो,
14 वर्षको नानीको लभको बारेमा के जानकारी हुन्छ र ऊ लभको उसमा फस्छ भन्ने कुरा पनि त आउँदैन।
आउँदैन।
आउँदैन हो हो, एकदम सही हो।
कि त अर्को अब छोरी जन्मेको अब उसलाई हुर्काउन बढाउन पढाउन लेखाउन ऊ हुन्छ भनेर पनि त्यो मार्न सकिन्छ नि त। अब अहिले नटेरेर कुनै गल्ती गरेर मार्यो, अब लास्टमा
फेरि यिनीहरूले लुकाउनु पनि कस्तो डेन्जर लुकाएको है, त्यो गोबरहरू भएको ठाउँको मुनि पुरेर त्यो के अरे तोरीको डाँख्लाले पुरेर अनि माटोले पुरेर गोबरले आम्मामा, दिमाग चाहिँ दह्रो
अहिले तोरीको डाँक्लाहरूले पुरिदिएर
सम्भवतः यो पानी पनि त्यो छिटो गलोस् भनेर यो पानी पनि उ गरेको हुनसक्छ
लगाएको है।
हुनसक्छ।
होइन, यो पानी भिजाएको हुनसक्छ यो त्यो एरियामा।
यहाँ कोही आउँदैन, त्यस्तो फोहोर बनाएर छोडिदिएको छ ठाउँ।
अन्त यो पानी कहाँबाट आयो त नि?
अब यो खेतीबारी पटाउने यहाँबाट योबाट पाइप गएको छ नि यो
ए ए ए अँ
यो तपाईँको यो खाल्टा देखिरहेछ नि सर, यो खाल्टामा पुरेर त्यो माथिको तोरीको डाँठ देखिरहेछ नि, त्यो तोरीको डाँठले माथिबाट पुरेको फेरि।
पानी।
यो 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 राम्रो इन्फर्मेसन दिनुभयो। यो हो, यो कसको कसको
यहाँ हेर्नुहोस् न, यो जुन यो खाल्टा छ नि, यो खाल्टा त हामी देखिरहेका छौँ होइन।
हजुर हजुर।
यो खाल्टामा गाडेर चाहिँ फेरि उयो माथि खाल्टादेखि अलिक माथि छ।
खाल्टामा त्यो मान्छेलाई हालेर अनि त्यसको माथि निमक हालिदिएको छैन, अनि त्यसको माथि फेरि माटो हालिदिएको छ, अनि त्यो छ नि तोरीको त्यो लिएर पुरिदिएको छ, अनि फेरि माथिबाट माटो हालिदिएर अनि पुरिदिएको छ।
हो ओ ओ त्यो खाल्टामा नदेखियोस् खनेको भनेर।
हजुर, चाँडै गलोस् भनेर त्यो निमकहरू के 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 हालिदिएको थियो।
आम्मा हो, यो त एकदम प्लानबद्ध चाहिँ गरेको रहेछ शङ्का है।
सोद्धाखेरि त त्यस्तै लाग्छ।
थिएन।
चोटि
प्रत्यक्ष रूपमा उहाँ मेरो हुनुहुन्छ नि, मसँग आउनुभएको भाइ मेरो गुरुजी हो, ट्र्याक्टरको ड्राइभर हो। यो एरियामा पहिलेदेखि नै आउने जाने घरमा ट्र्याक्टर ड्राइभर जे होस् मेरो सदस्य जस्तै हो, उसको परिवार नै मेरो सदस्य जस्तै, यही तल्लो घर जे होस्। मैले यो घर घटना घटेको परिवारहरू चाहिँ पहिले नैदेखि सुनेको चिनजान जस्तै मान्छे हो।
चिनजान उहाँहरू कस्तो मतलब यस्तो घटना घटाउनु सक्छ जस्तो खालको व्यक्ति थिए या त
अनि त्यो त लागेको थिएन, तर उहाँ एकचोटि जे होस् माओवादीको नेता हुनुहुन्थ्यो, माओवादी कालमा नेता हुनुहुन्थ्यो।
जुन आरोप
अनि त्यही भएर त्यही समयदेखि मैले हजुरबा चाहिँ मैले चिनेको थिएँ, उहाँलाई चिनेको थिएँ।
ए जुन आरोपित व्यक्ति हजुरबा चाहिँ ए
मेरो आफ्नो ड्राइभरको घर नि यही, अनि यो एरियाहरूको सबै मलाई मेरो आफ्नै जस्तो लाग्थ्यो क्या। मेरो घर उहाँ सम्झना चोकतिर छ। अनि म यो मेरो गुरुजीको घर छेउमा अनि यो सर्जु दाईको घरमा यस्तो घटना घट्यो भनेर म हेर्न आएको।
ए हेर्न आउनुभयो।
हजुर
हेर्न आएको है।
अब त्यो घटनाको सबमा होइन, अब मैले अघि फेरि दोहोऱ्याएँ, जस्तो अब नुनहरू एकदम प्रशस्तित नुनहरू हालेको छ त्यो सबमाथि, नुन अहिले पनि हामी खोल्टामा देख्न सकिन्छ होइन।
हजुर हजुर,
यो घटना यो खालको हेर्दाखेरि अब फेरि त्यो बच्चा हराउनु, 7-8 दिन हुँदाखेरि पनि चुपचाप बस्नु, यो त एउटा रहस्यमय छ नि त यहाँनिर त।
त्यो त हजुर रहस्यमा भन्दा नि नुन राख्नुको कारणै छिटै गलोस् भनेर हो। त्यसमा त हत्या त कन्फर्मै जस्तो भइहाल्यो नि।
फेरि अर्को कुरा छ नि, आमा इन्डिया फर्किनु, बच्चा हराउनु यहाँ छ नि त।
हजुर हजुर, त्यही त, त्यो विषयमा मलाई केही थाहा भएन। आमा अब इन्डियाको हुनुहुँदो रहेछ होइन। यो त मैले जुन समाचारमा हेरेर मेरो गुरुजीको छेउमा सर्जु मण्डलको घर छेउमा उसको नातिनी भनेपछि चाहिँ म के रहेछ त हेर्न जाउँ न त, ऊ मेरो गुरुजी हो, अनि उसलाई पनि बुझौँ न त भनेर हेर्न मन लागेर यो एरिया हेर्न आएको।
मामाको यहाँ जति अब यो जुन आरोपित व्यक्तिहरूले नै हत्या गरेको हो भने तपाईँले कस्तो खालको सजायको माग गर्नुहुन्छ?
यस्तोलाई त जघन्य अपराधमा पर्दछन्, यिनीहरूलाई त आजन्म कैद गर्नुपर्छ नि। जस्तो कि आफ्नो खुनलाई आफै नष्ट गर्नु भनेपछि त यो त एउटा जघन्य अपराध नै हो नि।
तपाईँलाई के लाग्छ, हत्यारा बाहिरको छ या भित्रको?
त्यो त म भन्न सक्दिनँ, किनभने घर यहाँ छ, यहाँ लास छ भनेपछि त त्यो बाहिरको त हुन्छ जस्तो त लाग्दैन होइन।
यसो बुझ्दाखेरि यो करेसैगारीमा होइन,
करेसाघारीमै पो हो नि त फेरि,
करिसागारीमा छ, बाहिरको मान्छे आएर घटाएको हो भने त टाढा पनि लान्थ्यो होला।
कहीँ टाढा लान्थ्यो होला।
फेरि आफ्नो घरको बच्चा त इन्डियाबाट आएको टाढा पनि जान सक्दैन थियो होला।
हो, ऊ त पाहुना हो।
पाहुना हो
त्यसमा पनि आफ्नै छोरीको छोरी।
छोरी।
उपरमा त्यो पुरानो तोरीको डाँठ हुन्छ, त्यसले छोपेर अनि गोबरहरू लगाएर जुन त्यो खनिएको ठाउँ छ त्यो पनि एउटा मलखाँडी रहेछ। त्यो मलखाँडीमा खनेर अनि गोबरले छोपेर अनि त्यो मात्रै नभएर त्यो तोरीको डाँठ छ त्यसले पनि छोपेको अवस्था छ। र अझै त्यति मात्र होइन, अझै लास छिट्टो गल्छ भनेर नुनहरू पनि त्यसको उपरमा छर्किएर उक्त 14 वर्षीय बालिका चाँदनी यादवको लास ढाकछोप गरियो। जब चाँदनी यादव हराइन्, हराइसकेपछि उहाँको परिवार, उहाँको मामालाकोमा आफन्त जति पनि हुनुहुन्थ्यो सबैजना चुपचाप बसिरहेका थिए। न प्रहरीलाई खबर गरे, न कसैले केही भनेन। मानौ तपाईँको आफ्नो सिधा गर्नु न, मानौ तपाईँको आफ्नो बच्चा हरायो भने मान्छेको होस हवास उड्छ, तुरुन्तै विभिन्न निकायमा खोजी नीतिको लागि धाउँछन्। तर यहाँ त्यस्तो केही भएन। चाँदनी यादव इन्डियाको बिहार राज्य स्थित छपरा जिल्लाबाट उहाँ मामाला आउनुभयो। मामाला आउनुको पनि ठुलो रहस्य छ। 14 वर्षकी चाँदनी यादव उनी मुस्लिम केटासँग चाहिँ अफेयर भयो, उहाँको लभ पर्यो भन्दै उनलाई जोगाउनको लागि उनको आमाले मामाला पठाएको हो कि भन्ने पनि बुझिन्छ। र जब चाँदनी यादव हराइन्, हराइसकेपछि कसैले खोजीनीति पनि गरेन र पछि प्रहरी प्रशासनदेखि लिएर सबैजना आएर खोजीनीति गर्दाखेरि चाँदनी यादवको लास घरैको पछाडि करेसाबारी छ, जुन बैगुनको खेतीहरू गर्नुभएको छ, त्यही पछाडि एउटा सानो उहाँहरूको चाहिँ त्यो गोबरहरू राख्ने ठाउँ रहेछ, त्यो खाँडीमा चाहिँ उक्त चाँदनी यादवलाई हत्या गरेर पुरेको अवस्थामा शव भेटिएको छ। र हामीले सुन्नमा आएअनुसार जसरी यो चाँदनी यादव हरायो र स्थानीयहरूले पनि सोधी खोजी त गरेछन् क्या, सबैले सोधेछ। सोद्धाखेरि चाँदनी यादव कहाँ गयो भन्दाखेरि चाहिँ चाँदनी यादव उनको आमासँगै इन्डिया फर्किन् भनेर चाहिँ सबैलाई भन्दै आएको रहेछ। तर प्रहरीले फेरि पनि अनुसन्धान अगाडि बढायो र इन्डियामा रहेको चाँदनी यादवको आमालाई पनि प्रहरीले फोन गरेर बुझ्दाखेरि चाँदनी यादव के इन्डिया गएकै हो त या इन्डियामा छ त भनेर सोद्धाखेरि चाँदनी यादव इन्डियामा छैन, उहाँ मामालामै छ, नेपालमै छ भनेर उताबाट फेरि त्यो खालको एन्सर आइसकेपछि घटना निकै शङ्कास्पद रहिसकेपछि अन्तिममा कडाका साथ खोज तलास गर्दै जाँदा